एभ्रिवान, नमस्ते, गोर लाग्छुन् and welcome back to my YouTube channel. Hope हजुरहरू सन्चै हुनुहुन्छ होला। म मेरो छोरा ब्रायन अनि मिमी, हामी तिनजना सन्चै छौँ। अहिले चाहिँ रातिको 8 बजिसक्यो। म यति बेला ब्लग स्टार्ट गर्दैछु गाइज। यो पछाडिको देख्न सक्नुहुन्छ, यो मैले मेरो छोराको पास्नेको लागि यो डेकोरेसन गरेको अझैसम्म निकालेको छैन। कस्तो अल्छी गरेर भन्नाले पनि होइन कि म चाहिँ कस्तो टिकटक बनाउँछु भनेर मैले ननिकालेको होइन, तर मलाई टिकटक बनाउन पनि अल्छी लागिरहेको छ क्या। अब छोराको पास्नेको दिन टिकटक बनाउनै भ्याएन हतार हतारमा, अनि त्यही भएर राख्दा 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 यत्तिकै छँदैछ, निकालेको पनि छैन। अब टिकटक बनाउन पनि अल्छी लाग्छ, अब भोलि चाहिँ निकालिदिनु पऱ्यो। अघि 6 बजीतिर हामी आमा छोरा चाहिँ पसल गएको थियौँ, अनि मैले के के लिएर आयो भने नि गाइज, मैले थुप्रै भइसक्यो नि त चिप्सहरू नखाएको भन्नाले खाना त खाएको तर एक दुईवटा मात्र खान्थेँ अनि फ्याँकिदिन्थेँ क्या। अनि आज चाहिँ मैले यति थोक ल्याएको छु, धेरै थोक होइन, यो चाहिँ डबल भएछ। कस्तो नयाँ नयाँ आइसकेछ हौ चिप्सहरू। मैले लास्ट टाइम खाएको भनेको प्रेग्नेन्ट हुनुभन्दा अगाडि नै मैले खाएको थिएँ यस्तो किनेर चाहिँ आफैले। अनि बेबी भइसकेपछि पनि खाना त खाएको थिएँ, नर्मल खालको कुरकुरे खाएको थिएँ अनि लेज खाएको थिएँ। धेरै खान्न थिएँ क्या, एक दुईवटा खान्थेँ, अलिक कस्तो डर लाग्थ्यो नि त। अनि खुल्लै प्याकेट राखेको हुन्थ्यो अनि ओसिहाल्थ्यो क्या, अनि फ्याँकिदिन्थेँ। आज चाहिँ यति यति खानु पऱ्यो क्या, कस्तो खाउँ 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 लागिरहेको छ मलाई चाहिँ। नयाँ नयाँ आइसकेछ हौ यो कुरकुरे, हेर्नुहोस् त यो। मैले चाहिँ प्रेग्नेन्ट हुँदाखेरि जङ्क फुड अनि यो प्याकेटको फुडहरू सबै अभोइड गरेको थिएँ, कोल्ड ड्रिङ्क्स पनि, जे पनि घरमै बनाउने खाने, तर बाहिरको चाहिँ खान कस्तो डर लाग्थ्यो मलाई। अनि बेबी भइसकेपछि चाहिँ जे पनि खान थालेँ तर लिमिटेड क्वान्टिटीमा। अब मेरो बेबी त 6 मन्थ ओल्डको भइसक्यो नि त, अब कस्तो टन्न खाउँ न अगाउन्जेल खाउँ भनेर मैले लिएर आएको छु। नेटफ्लिक्स हेर्दै खानु पऱ्यो। अनि मैले एउटा एउटा सामान किन्दा किन्दै नि यति धेरै भएछ क्या। अब यो बेबीलाई चाहिँ अन्डा पनि खुवाउन थाल्नु पऱ्यो। मलाई चाहिँ चटपटे पनि खानु भन्छ, अनि काँक्रो लिएर आएको छु, चटपटे बनाउनु पऱ्यो। बन्दा यति धेरै झिँगा आउँछ नि त, अनि ढोका खुल्लै राख्छु मैले। अनि मैले चाहिँ यो लिएर आएको छु, यो के हो, फिनेल। यस्तै मलाई मेरो हस्बेन्डले भन्नुहुन्थ्यो कि फिनेल लिएर आउनु छैन, मच्छर लागेको लागेको छ, बेबीलाई टोक्छ भनेर भन्दै थियो। अनि मैले लिएर आएको। मैले चाहिँ योभन्दा अगाडि फिनेल होइन, म चाहिँ लाइजोल युज गर्थेँ, लाइजोल थिएन क्या। जे जे देखेँ त्यति बोकेर आएको छु गाइस, हेर्नु सक्नुहुन्छ कि। मलाई यो खालको भुजिया पनि ओभर मनपर्छ। यो 20 अरे 10 रुपियाँ खालको यो दालमोट अनि यो पनि क्या। मलाई चाहिँ खालि यस्तै यस्तै कस्तो खानु मन लागिरहेछ क्या, यति भयो नि त। खासमा चाहिँ म यो मात्र लिन गएको थिएँ, ओइल सकेको थियो, अनि त्यो मात्र लिन गएको। त्यहाँ पुगेपछि त के खाउँ के खाउँ, यता हेर्छु खानेकुरा, उता हेर्छु खानेकुरा। मलाई त यस्तो हुन्छ भने मेरो छोरा झन् कस्तो हुन्छ होला, मेरो छोरा झन् फुडी हुन्छ होला क्या पुरै। म यो किनिदिनु त्यो किनिदिनु, यो चाहियो चाहियो भनेपछि चाहियो, त्यस्तो खालको हुन्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। अचम्मै भयो गाइज, आज चाहिँ ब्रायन 7:30 बजे नै सुतिसक्यो। मैले 6 बजीतिर खुवाएको थिएँ, अनि पसल गयौँ अनि आयौँ, अनि आउँदाखेरि निदाइसकेको थियो, अनि सुतेको सुतेछ अहिले। अब छोरा सुतिरहेको छ, अब के गर्नु, अब खाने हो मस्तले चिप्स अनि कोक अनि चटपटे पनि बनाउनु पऱ्यो। मैले चाहिँ हेल्दी खाना अघि खाइसकेको पकाएर 5 बजे खाना पकाएर खाइसकेँ। यो मिमीको लागि मैले मासु बोइल गरिदिएको छु, खाइसकेको छु। यो चटपटेको लागि मैले आलु राखेकै। बेलुका के को सब्जी खायो भने नि गाइज, यस्तै यस्तै छ है आजको भ्लगमा। ल गाइज, यो करेला क्या, करेलाको डुब्बा भन्छौँ हामी थारूहरूले चाहिँ, खै नेपालीमा चाहिँ के भन्छ, तारेको भन्छ होला। भित्र मसला खाँद्ने अनि तार्ने जस्तो, तार्ने भन्नाले पनि हल्का ओइलमा जस्ट भुटभाट गर्ने मात्र हो क्या। यस्तो मलाई यति धेरै मनपर्छ नि। मैले यो कतिवटा खाएँ भने नि दुईवटा खाएँ क्या, यत्रो यत्रो। अब यो अझै दुईवटा बाँकी छ, म रातभरिमा सकाउँछु, बासी छोड्नै मन लाग्दैन मलाई चाहिँ।
मैले चाहिँ साल्ट मात्र एड गरेको छु। यो चटपटे मसला छैन क्या मसँग, कस्तो बिर्सेछु मैले ल्याउनु। मलाई चाहिँ भुजा थोरै हालेको अनि भेजिटेबल्सहरू चाहिँ टन्नै हालेको मनपर्छ क्या। गाइस चटपटे चाहिँ रेडी भयो। मैले खाने चटपटे यस्तै हो। मैले त मोमो क्या भाँडामा हानिदिएको गाइज। कति धेरै भयो, म खाइसक्छु होला त, रातै पर्छ जस्तो छ। अहिले चाहिँ 9 बज्न लागिसक्यो। यस्तो दामी जुसी। गाइस यसरी देखाइ देखाइ खायो भने नजर लाग्छ अरे क्या। अनि नजर लाग्यो भने के हुन्छ थाहा छ? मलाई खाना कम रुच्छ, अनि खाना कम रुच्यो भने के हुन्छ गाइस? म दुब्लाउँछु। ओभर तितो छ र पनि नि मलाई क्या मिठो लाग्छ क्या, ओभरै मिठो लाग्छ। जति तितो त्यति मिठो लाग्छ मलाई यो करेला चाहिँ। मलाई त खाँदा खाँदै निन्द्रा लागिसक्यो गाइज, झ्याप लागिसक्यो। म चाहिँ छोरा सुतेको बेलामा खाने गर्छु नि त, अनि खाने बेलामा चाहिँ मलाई चाहिँ स्क्रिन टाइम चाहिन्छ गाइज। मेरो त बानी यस्तो छ, अब छोरा पछि के हुने होला कस्तो चिन्ता लाग्न थालिसक्यो। अब मलाई चाहिँ अब हुन्छ नि नेटफ्लिक्स युट्युब नहेरिकन खानै रुच्दैन। अहिले चाहिँ म कसरी खाँदैछु कुनै गाइज, यो ब्याक क्यामेरा टुलु टुलु हेर्दै बसिरहेको छु क्या, जस्तो यहाँ नेटफ्लिक्स हेरौँ हेरौँ जस्तो भइसकेको छ। यसरी त म त कति ढिलो खाएँ जस्तो लाग्यो क्या। अब नेटफ्लिक्स हेर्दै खायो भने नि 5 मिनटमा सकिन्छ, गम गम। सबैको नजर लागिजाओस्, सबैको नजर लागिजाओस्, मेरो वेट घटिजाओस्, म 50 केजीमा पुगौँ छिट्टै। म चाहिँ अरू मुकबाङ्गर के भन्छ, म चाहिँ अरू मुकबाङ भिडियो बनाउनेहरू जस्तो बनाउनै सक्दिनँ, किनभने मेरो ध्यान सबै खानामा मात्र हुन्छ नि त। अनि खानु कि बोल्नु हुन्छ गाइस, ए फेरि बोल्न थालेपछि अड्कियो, स्टप हुन्छ क्या म खाने। अरूहरूले कस्तो मजाले बनाउँछन् यार भिडियो, खाएरै पैसा कमाउँछन्। म चाहिँ भने खाँदा खाँदै खानै बिर्सिन्छु।
सबै खाइसक्छु, तर त्यसको लागि मलाई चाहिँ नेटफ्लिक्स चाहिन्छ। म चाहिँ रिसेन्टली चाहिँ नेटफ्लिक्समा कुन सिरिज हेर्दैछु भने नि, यो सिरिज हेर्दैछु गाइज, यस्तो बबाल छ नि। म्यारिड कपाल अनि बेबी भइसकेको जो जो हुनुहुन्छ नि उहाँहरूले त यो सिरिज त हेर्नै पर्छ जस्तो लाग्छ क्या मलाई चाहिँ। धेरै कुराहरू सिक्न पाइँदो रहेछ, आफ्नो लाइफसँग भोगेको कुराहरू यो सिरिजमा देखाएको छ क्या। अब म त सिरिज हेर्न कन्टिन्यू गर्छु त। बुढासँग फोनमा बोल्दै खाएको सकियो। नेटफ्लिक्स के को हेर्नु नि बुढासँग बोल्न थालेपछि। ल पुरै मेसी छ चलेगा है। अब खाने के बाद कुछ मिठा हो जाए गाइज। गाइज मैले चाहिँ बेबी भइसकेपछि नि एक हप्ता कि 2 हप्ता जति मात्र बारेको होला खानेकुरा, चिल्लो पिरो अमिलो अनि के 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 हुन्छ नि आलुहरू त्यस्तो एक हप्ता होला, एक हप्ता जति मात्र बाऱ्यो होला। त्यसपछि त जे पनि खाइदियो, जे पनि। मेरो त सिएस गरेको नि त, अब कतिजनाले भन्नुहुन्थ्यो खानु हुँदैन घाउ लाग्छ के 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 भन्नुहुन्थ्यो, तर यो थुतुनोलाई यो थुतुनोलाई रोक्न सकिँदैन क्या। मैले जति कन्ट्रोल गर्नु थियो, जति अभोइड गर्नु थियो जङ्क फुड अनि कोल्ड ड्रिङ्क्सहरू मैले प्रेग्नेन्ट हुँदाखेरि अभोइड गरेको, तर बेबी भइसकेपछि त म त सक्दै सकिनँ। मैले कतिपल्ट भनिसकेको छु होला, मेरो चाहिँ अनप्लान प्रेग्नेन्सी हो, त्यही भएर मैले चाहिँ 1-1.5 महिनासम्म त जे पनि खाइदियो क्या। प्रेग्नेन्ट हुँदाखेरि जे जे नखानुपर्ने खानेकुरा हुन्छ नि सब खाएको थिएँ मैले। मेडिसिन त झन् कति खाएँ खाएँ, ज्वरोको घाँटीको, के गर्नु अब खाना त खाइयो। अनि त्यही डरले मैले चाहिँ सब बारेको क्या। अनि प्रेग्नेन्सीको लास्टतिर, लास्ट विकतिर चाहिँ खाएँ, 2-3 दिन एक एक बाइट जति खाएँ। तर केही छैन, मेरो छोरा हेल्दी जन्मियो, हेल्दी छ अहिलेसम्म। त्यही भएर म चाहिँ कहिलेकाहीँ चिट डे, चिट नाइट, डेमा त अब खाना मिल्दैन, अब छोरा सुत्दै सुत्दैन, अब राति चाहिँ म यसरी खाइराख्छु कहिलेकाहीँ क्या। अब आज खायो भने अब एकैचोटि 10-15 दिनमा खान्छु। कस्तो मलाई त मिलाउनै आउँदैन छ्या। ल है, म त्यस्तै हो, मिलाइराख्न च्याउ लाग्यो है गाइस मलाई चाहिँ। यता जाऊ, कस्तो फोहोर हौ। मैले खाएँ भन्दैमा हजुरहरूले पनि खानुपर्छ भन्ने छैन क्या। हजुरहरूले बार्नु, म हो क्या खाने भनेको, म अटेरी हो, म थेत्तर हो, जति गाली गरे पनि म खान्छु क्या। ल गाइज, मैले खाएँ, हजुरहरू पनि खानु होला भनेर चाहिँ मैले भन्न खोजेको होइन यो भिडियोको थ्रुबाट। आजको कन्टेन्टै यो, यस्तो कोल्ड ड्रिङ्क्स अनि यस्तो आइसक्रिम त राति नखानु पर्ने हो, दिउँसो खानुपर्ने हो। तर के गर्नु, मेरो छोरा दिउँसो सुत्दै सुत्दैन, सुते पनि एकैछिन सुत्छ। त्यही भएर म चाहिँ राति नै हो जे पनि खाने मन लागेको कुराहरू। मैले कामै मात्र गरेको देख्नुहुन्थ्यो हजुरहरूले अरू अरू दिन, आज चाहिँ भने अल्छी गरेको देख्नु ल। यो सबै लथालिङ्गा छ, म केही छुदिनँ आज, म केही छुदिनँ। यस्तो छ, यस्तो छ, यस्तो छ, यस्तो छ, पुरै केही पनि छुदिनँ आज, म केही गर्दिनँ, किनभने म आजको रातको म रानी हो, रातकी रानी हो, अब सुत्ने